E ha ma
हाम्रो बडियामासँग आज पूजा खानु हिँडेको। उस उस अरे बिचरा। बडियामा, बडियामा हौ, ओ बडियामा, साना बडी साल भनेको यही हो नि त। हेर्नुहोस् त ठक्कसँगले माथिबाट यो नुनथलामा ठ्याक्कै नुनथला हाइवे रोडमा आइपुग्यौँ दाइ। दर्शक नमस्ते, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि विशेष खालको एउटा भ्लग लिएर आएको छु। आशा छ यहाँले मन पराइदिनुहुन्छ र मेरो आरबी युट्युब च्यानललाई सब्सक्राइब, सेयर, लाइक गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ विशेष गरी हामी चाहिँ पूजामा जाँदैछौँ। हामी चाहिँ पट्याक नुनथला पूजामा। अहिले ठ्याक्कै म चाहिँ अहिले चाहिँ म नुनथलाबाट चाहिँ म यो भिडियो बनाउँदैछु। हामी नुनथलासम्म चाहिँ गाडीमा आएर अब यहाँबाट माथि जाँदैछौँ। यो पूजा चाहिँ गाउँकै सबै मिलेर आउनुपर्छ। हाम्रो खोलाको पूजा हो यो, खोलाको शिरको पानी पर्दैन, त्यसपछि चाहिँ हामी चाहिँ पानी माग्न जाँदैछौँ है गाइस। अब हाम्रो गाउँको सबैजना चाहिँ पानी माग्न जाँदैछौँ। यता माथि छ शिर, अनि शिरमा गएर चाहिँ ठक्क हामी पूजा गर्छौँ। आजको भिडियो चाहिँ मेरो विशेष गरी यही पूजाको रहनेछ। हामी यहाँबाट गएको, पूजा गरेको, अनि त्यसपछि पूजाबाट फर्केको, खाएको सबै देखाउँछ आज चाहिँ है गाइस। तपाईँलाई के कस्तो लाग्छ, राम्रो लागे सुझाव प्रतिक्रिया दिनुहोला। र गाइस म चाहिँ अब हामी सट्टै जाँदैछौँ। हाम्रो टोलीहरू एकदम माथि हुनुहुन्छ, यहाँ हाम्रो बाजे बडाबहरू हुनुहुन्छ, टक्कसँग जाँदै हुनुहुन्छ। हामी चाहिँ अहिले नुनथला उत्रेर नुनथलाबाट चाहिँ हिँडेर जाँदैछौँ। यस्तो सिडी सिडी बनिएको छ, सिडी सिडी बनाएको छ यस्तो तरिकाले। के चाहिँ टिप्ने?
भरे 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 फर्किँदा पो लानुपर्छ हौ।
ए यो डाँडा चाहिँ एकदम, यो नुनथला डाँडामा चाहिँ एकदम जडीबुटी पनि एकदम धेरै प्रकारको पाइन्छ। अहिले पनि देख्न सक्नुहुन्छ। यो चिराइतो भयो, यो चिराइतो हो। त्यसपछि यो भूतकेश, यो चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ। हाम्रो बडी आमा हेर्नु न बिचरा, 51 वर्षका युवा आत्मा। यो हेर्नु न, हाम्रो बडी आमासँग आज पूजा खानु हिँडेको। उस उस अरे बिचरा। बडी आमा, बडी आमा हौ, ओ बडी आमा, साना बुढी, हाम्रो बुढी आमालाई आज नुनथला लगेर गएको, साह्रो गर्नुभयो बिचरा। कति 66-67 वर्ष पुग्नुभयो होला हाम्रो बडी आमा। हामीभन्दा पनि तगडा हुनुहुन्छ हेर्नु त। ल
嗯。
आन्दाही चा बनेको त तेमा हातमा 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 पाइमेतु न पाइमेतु त लु हो चेटेक्क नुबा कालाउँदा यो। आयो बढीमा साह्रो गल्नु भएछ एकदम। यो सिडी पनि ठुलो सिडी छ नि त, धेरै सिडी नै सिडी छ, त्यही भएर पनि एकदम धेरै गाह्रै हुन्छ। यो चाहिँ एकदम गाह्रो, सिडीमा गाह्रो। तलतिर काकी बोजू बडाआमाहरू आउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो काकाहरू दाईहरू बडाहरू जाँदै हुनुहुन्छ। यता तल चाहिँ हाम्रो काकीहरू पनि पूजा खान आउनुभएको अरे। एकदम सादा कालोमा सिन्द खोक्लो हेर्दा नि। फाइनली गाइस अहिले चाहिँ आइपुग्यो। यो एकदम गाह्रो। अहिले चाहिँ नुनथलाको टपमा आइपुग्यौँ। हाम्रा टोलीहरू अघि। हेलो, हामीलाई पर्खिराख्नु भएको रहेछ।
के भन्नुभएको?
ठक्क अघि आइपुगेको, अघि आइपुगेको। अहिले चाहिँ ठक्क तल्लो टोल माथिल्लो टोल भेट भयौँ। यहाँ माथिल्लो टोली साथीहरूले चाहिँ हामीलाई पर्खिरहेको रहेछ। यो टोली चाहिँ माथिल्लो टोली हो। ठक्कसँगले यस्तो तरिकाले हाम्रो पुजारी बाबै मामा हुनुहुन्छ, हाम्रो पुजारी मामा ऊ यो मन्दिरको। अब चाहिँ हामी एकछिन थकाइ मारेर सबैजना थकाइ मारिरहेछौँ। यहाँ ठक्कसँगले बसिरहेछ। अनि अब चाहिँ अब हाम्रो यहाँ पुजारी हाम्रो मामाले पूजा गर्दै हुनुहुन्छ। ठक्कसँगले त हाम्रो पूजा अङ्कलजी, हाम्रो अङ्कलजी हुनुहुन्छ। रातो लाग्छ। कतिखेर आइपुग्नु भएको?
हामीहरू कति 9:30 बजे यहाँ
कति कति बजी, कतिजना हुनुहुन्छ?
लगभग हामीहरू 27 29 घर माथिल्लो टोलबाट, जनसङ्ख्या भने 40 भन्दा माथि।
29 घर सबै आउनुभएको छ त? पूजा हुँदैछ। मामाले पूजा गर्दै हुनुहुन्छ, पुजारी मामा। अघि आइपुग्नु भएको तपाईँहरू? हामी पनि गाडीमा आएको आउनु चाहिँ। टिभी टिभी
भन म यहाँ सकिहाल्छु यो यहाँको।
टिभी। अब हामी चाहिँ यहाँ नुनथला आइपुग्यो। नुनथलाबाट कहाँ जाँदैछौँ अरे दाइ?
यो पर एउटा पोखरी बनाएको छ अरे हौ यो महालक्ष्मीले। त्यहाँ यसो पर्यटक पनि आउने खालको छ अरे, त्यहाँ ल जाउँ न त, हेरेर आउँ।
ल ल, हामी दाजुभाइहरू चाहिँ दुईजना मिलेर पोखरी हामी चाहिँ जाँदैछौँ हेर्नु। पहिलोचोटि हो। अब यहाँसम्म आइयो, तीपट्टिसम्म त जाउँला नि त भनेर चाहिँ त्यही भएर चाहिँ हामी जाँदैछौँ। हेरौँ कस्तो छ। अब हामी जाँदैछौँ नि त गाइस, हामी जाने टोली यहाँ हुनुहुन्छ। सर के पोखरी पो भन्छ त्यो नाम?
के पोखरी अरे काका?
त्यो माथि सभा पोखरीको ब्रान्च अरे होइन?
त्यो नयाँ बनाएको छ अरे नि।
ल जाउँ न। ल हेर्नुहोस् त, एक्लै एक्लै भोक लागेको बेला एक्लै एक्लै खाँदै बस्दै। हेर्नुहोस् त भाउजूले एक्लै एक्लै देवालाई नसम्झिकन। ल बाटोमै जाउँ भाउजू, हेर्नु यहाँ नजिक अरे त। यो चाहिँ चित्रे जङ्गल होइन त यो दाइ? त्यो चित्रे धोद्रे। यो
अस्ति हरेसी जाँदाको याद आयो यार।
एक्लै जान चाहिँ सम्पर्क गर्नु छैन यार भाइलाई। ल अहिले चाहिँ हामी चित्रे धोद्रे यसो र यात्रा हाम्रो जारी छ। ल अब यहाँ पुरानो बमहरू राखेका हुन्छन् है। पुरानो बमहरू अनि बाटो खोज्नु थाल्यो भने त काका तल पुगिन्छ त बसन्तपुरतिर। फाइनली यस्तो मालिङ्गो हेर्नुहोस्, यस्तो मालिङ्गो घारी पेल्दै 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 हामी चाहिँ मालिङ्गो घारी पेल्दै पेल्दै
रमाइलो, एकदम रमाइलो।
एकदम
आज अस्ति हलेसी जाँदाको याद दिलायो।
एकदम दामी।
ल हेर्नु त ल, कता कतै पत्तो लाग्यो? पत्तो लागेन भने चाहिँ अब फर्किँदा हुन्छ, उँधो गयो भने त चित्रै पुगिन्छ हौ। अनि यहाँ परतिर बाटो छ त, उँधै जाने हो भने त। ल घाम पनि लाग्यो एकदम। हाम्रो आज पटेक पूजा महालक्ष्मी 9 घुरघुरे टोल र तल्लो सिरिसे टोलदेखि हामी चाहिँ सिंहदेवी थान पूजामा आएको छौँ सबैजना यहाँ। ए भर्खर त्यस बनाउनु सुरु रहेछ क्यार होइन?
मन्दिर बिचमा छैन र? मन्दिर बिचमा छ क्या?
तल नजाने भयो, नजाने अब यता माथि
हेरौँ त्यतै होला, मन्दिर बिचमा छ क्या?
होइन, पोखरी बनाएको रहन्छ।
पोखरीको बिचमा मन्दिर थियो त।
लु यहाँ काभ्रा पनि रहेछ।
हामी चाहिँ आएको तर बाटो भुलियो, न यता हो कि न उता हो, न हाम्रो मेन पोइन्ट चाहिँ त्यो हो कि न कुन हो कुन हो थाहै भएन। यस्तो
मन्दिर
टक्क छ अरे, टक्क छ। लङ्कामा आएर बित्तामा किन हार्नु हौ? ल यता रहेछ त नि हो। म यो जुत्ता कति साह्रो चिप्लेको मेरो। ब्रेक लाउँदा पनि लाग्दैन त खुट्टाको ब्रेक हो। अम्बो यस्तो साह्रो चिप्लिन्छ। बाटो यता रहेछ नि त। ओहो बाटो चाहिँ यता रहेछ। हामी चाहिँ तर लास्टै मेरो जुत्ता चिप्लियो नि। आम्मा हो,
यताउति हुने हो भने त
आम्मा यो जुत्ता त नि म त बित्थामा लाएर आएछु नि त हौ। आम्मा आम्मा जुत्ता के साह्रो चिप्लिएको मेरो। धोद्रे यो चाहिँ केसरी, यसको पनि कलर हुन्छ अरे। यहाँ चाहिँ यो बोटको कलर हुन्छ अरे केसरी। फुल लौला केसरी खाउला बेसरी। अहिले चाहिँ हामी यहाँ तल पोखरी बनाउँदै रहेछ नि त, अन्त यहाँ पोखरीमा चाहिँ जाँदैछौँ हामी ठक्कसँगले। अब यस्तो दामी चौरी छ क्या, यस्तो चौरीमा खेल्नु क्या मजा आउँछ। पहिला स्कुल पढ्दाखेरि जाडो मौसममा चाहिँ सानो सानो चौरी हुँदाखेरि पनि त्यहाँ गएर घाम तापेर पढिन्थ्यो स्कुल। तर यहाँ चाहिँ एकदम, तर यस्तो चौरीहरू चाहिँ अहिले चाहिँ पुरा घारीले ढाकेको छ। अनि नजिकै गाउँठाउँ स्कुलतिर पनि आजभोलि त भवन बनिएर खेतहरू बनाएर केही छैन नि, पहिलाको जस्तो हुँदैन। अनि फाइनली गाइस हामी चाहिँ अब मन्दिर, ल पोखरी मन्दिर भएको ठाउँमा आइपुग्यौँ। दामी तरिकाले हामी चाहिँ अब आइपुग्यौँ। वाह, यस्तो रहेछ नि त, यहाँ रहेछ नि त। गाइस यता चाहिँ हामी आइपुग्यौँ। अब ल हेर्नुहोस्, ल यस्तो तरिकाले, ल ल ल गाइस, ल आजको दिन शुभ रहोस्। यो सभा पोखरी मन्दिर, सभा पोखरी मन्दिरमा हामी आइपुग्यौँ। आजको दिन चाहिँ एकदम शुभ रहोस्। लक्ष्य गर्दै सभा पोखरीमै। ल फाइनली हामी चाहिँ पर नुनथला मन्दिरबाट, सिंहदेवी मन्दिरबाट चाहिँ यता यो सभा पोखरी मन्दिरमा आइपुग्यौँ। सभा पोखरीको माथि ठुलो सभा पोखरीको ब्रान्च अरे। यहाँ चाहिँ कस्तो मान्यता छ भने माथि ठुलो पोखरीको भाकल पनि यहाँ आएर चाहिँ छिनाउँदा मिल्छ अरे भन्ने कुरो छ। त्यही हो, ल दामी बनाएको रहेछ। सभा पोखरी मन्दिरमा हामी आइपुग्यौँ। यो चाहिँ यो सभा पोखरी मन्दिर चाहिँ महालक्ष्मी नगरपालिका 9, 8 र 9 को सिमाना पर्छ। जिल्ला चाहिँ तेह्रथुम र धनकुटाको सिमाना हो यो पर्छ। लगभग यो धनकुटै जिल्ला हो। ल गाइस हामी चाहिँ यति टोली ल हेर्नुहोस् मन्दिरहरू। आनन्द ध्वनिको तरङ्ग सुन्दाखेरि आनन्द। सभा पोखरी मन्दिर चाहिँ घुमेर के अब फोटो सेसन गर्ने हो। यता पनि रहेछ, म यता पनि तपाईँहरूलाई देखाउँछु। यो सभा पोखरीको ब्रान्च एकदम राम्रो छ, एकदम आउनुहोला तपाईँहरू पनि, जो जो कताबाट हुनुहुन्छ आउनुहोस्, कृपया घुमिदिनुहोस्, हेरिदिनुहोस्। हेर्नुहोस् यतातिर पनि छ एकदम राम्रो। अब यहाँ चाहिँ पानी उम्रिने रहेछ, दामी पानी छ यहाँ चाहिँ। पानीको चाहिँ यहाँ चाहिँ पानी चाहिँ रहेछ, यहाँ चाहिँ पानीको मुहानै रहेछ दामी तरिकाले। अब त्यस्तो गाइस, अब यो यता चाहिँ अब फेरि यो पोखरी मन्दिरबाट चाहिँ हामी फर्केर उता सिंहदेवी मन्दिरतिर जानेछौँ। त यो सभा पोखरी चाहिँ माथि ठुलो ताप्लेजुङको सभा पोखरीको ब्रान्च भन्छ यसलाई होइन। अनि यो ब्रान्चमा चाहिँ जो कोही पनि माथि ताप्लेजुङको सभा पोखरी जान सक्नुहुन्न। इनकेस भाकल छ, यदि तपाईँहरूको भाकल छ भने चाहिँ तपाईँहरूले चाहिँ माथिको ताप्लेजुङको ठुलो सभा पोखरीलाई सम्झेर उसको शिर राखेर चाहिँ यो सभा पोखरीमा चाहिँ आएर भाकल छिनाउन सक्नुहुन्छ। यहाँ चाहिँ माथिको भाकल पनि हुन्छ अरे। को को जानु सक्नुभएको छैन माथि, इच्छा लाग्दा लाग्दा पनि जानु सक्नु भएको छैन र तपाईँको भाकल छ भने चाहिँ आएर चाहिँ यो सभा पोखरी मन्दिरमा चाहिँ तपाईँहरूले भाकल छिनाउन सक्नुहुन्छ। त्यस्तो गाइस, अब हामी चाहिँ यो सभा पोखरी मन्दिरबाट चाहिँ हामी सिंहदेवी मन्दिरतिर चाहिँ हामी लाग्नेछौँ।
Patung baru.
Rai
Patung miago. E sorukai tali me anan lo al go nanyo e me nan lo Keni tago ke mai ho lo e ani tin jana chatai le mai ho Aki, Alisa.
बडे आमा अनि फुपूले चाहिँ एकदम मिठो पालम सुनाइदिनु भयो है। यस्तो पालम सुन्नु पनि पर्छ। अब यहाँबाट गएर अलिक पर गएर चाहिँ बाजेलाई पनि पालम भन्न लाउँछु। यस्तो चिसो चिसो ठाउँमा छ है, यो चिसो ठाउँमा चाहिँ गएर पालम भन्नु लाउने हो म। यो जुर्दैन क्या मौकाहरू अहिले नै हो, यस्तोमै हो। अनि त्यही भएर अहिले चाहिँ ठक्कसँगले हाम्रो पूजा चल्दैछ। यहाँनिर सबै व्यस्त, आफ्नो कर्ममा व्यस्त, यता पनि व्यस्त। अनि यता चाहिँ ठक्क श्री सिंहदेवी थान चाहिँ यता छ। हाम्रो पुजारी मामा उता हुनुहुन्छ ठक्कसँगले है। यसो छ गाइस, अब चाहिँ हामी यता काम गर्ने हो। अनि त्यसपछि भरे सकेपछिको म भिडियो लिएर आउँछु। अहिले चाहिँ यता पूजा चल्दैछ, सबैजना खोइ यता पर पनि छ, यता पर पनि छ मन्दिर। ल है, त्यहीँ छ त्यहीँभित्र होला हौ छ। मेरो अक्षिता चाहिँ गयो है गाइस, अलिकति ढिलो छर्किदिँदा आउनु छ मेरो अक्षिता। हामी सिंहदेवी मन्दिरमा चाहिँ बजाउनु पर्यो। पानी देऊ, शक्ति देऊ। सो गाइस, अब चाहिँ हाम्रो पूजा अन्तिम अन्तिममा आएको छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ ठक्कसँगले पूजा, धार्मिक स्थानमा पूजा जाँदाखेरि स्पेसल भनेको यही हो नि त, जानुहोस् त ठक्कसँगले।
यो चाहिँ देखाउनु पर्यो क्या सबभन्दा। यो नातिलाई पनि देखाएको।
फाइनली गाइस, अब चाहिँ हामी यहाँबाट जान्छौँ। यो सिंहदेवी थानबाट चाहिँ हामी अब सक्यौँ पूजाआरी सकेर अब यहाँबाट जान्छौँ। विशेष गरी यहाँ पूजा गर्न आउनुको कारण चाहिँ त्यही मेन कुरो भनेको पानी, कसैको भाकल पनि हुन्छ, भाकल पनि गर्न आउनुहुन्छ। अनि हामी चाहिँ भाकल चाहिँ होइन, तर गाउँमा चाहिँ एउटा यो पानी नपर्दिने, यो हाम्रो जुन यता पर माङमाया खोलाको शिर हो, यो माङमाया खोलाको शिरमा चाहिँ माङमाया खोला हुँदै हुँदै बगेर जाने पानी चाहिँ हाम्रोतिर सिँचाइ गरिन्छ। सिँचाइ गर्दाखेरि पानीको अभाव हुन्छ। अनि त्यही भएर पहिलादेखि नै त्यस्तै चलिआएकोले चाहिँ हामी पानी माग्नको लागि चाहिँ पानी पारिदिनु सिंहदेवी मन्दिर। अहिले चाहिँ हामी माथि मन्दिरबाट सिंहदेवी थानबाट चाहिँ हामी तल झरेको, तल झरेर यो नुनथलामा आइपुग्यौँ। माथिबाट यो नुनथलामा ठ्याक्कै नुनथला हाइवे रोडमा आइपुग्यौँ दाइ। हाम्रो कुकम्यान यता आउनुहुँदो रहेछ। आम्मामा लु हाम्रो कुकम्यान भाउजू धुवा टन्नै हो। ओके ल ठ्याक्कसँगले यहाँ एकजना एक टोले चाहिँ यहाँ हो क्या। अनि हामी चाहिँ माथिबाट झरेर हाम्रो साथीहरू यता गाडीमा चढिसकेको छ, गाडीमा बसिरहेको छ। अनि अब हामी चाहिँ यो नुनथलाबाट गाडी चढेर हामी सिन्धासम्म जान्छौँ। सिन्धामा चाहिँ गएर हाम्रो प्रोग्रामहरू त्यस्तो छ। अनि हाम्रो गाडी यहाँ दाजुहरू अङ्कलहरू हुनुहुन्छ, हाम्रो गुरुजी साहब पनि आइसकेछन्। ल हाम्रो भाइहरू कता हो अब? ल ल दाइ, हामी चाहिँ सिन्धामा भेटौँ ल भरे।
अब लन्डन
ओके, अब हामी सिन्धामा गएर चाहिँ हाम्रो प्रोग्राम छ सिन्धामा। अब हामी ल हाम्रो टोलीहरू गाडी चढिसकेका छन्। ल ल सो गाइस, अब चाहिँ हामी यो गाडीबाट जाँदैछौँ। यो गाडीबाट चाहिँ हामी तल सिन्धा जान्छौँ। अब सिन्धामा चाहिँ हाम्रो विशेष प्रोग्राम छ गाइस। हाम्रो काकु हुनुहुन्छ यहाँ। दामी। सो गाइस, हामी चाहिँ अब माथि नुनथलाबाट आएर यस्तो परिकार पाक्यो। अब सबैजना बसेर खाइँदैछ। अब खाएर टक्कसँगले घरतिर जाने हो। अब अहिले चाहिँ हाम्रो यहाँ पाक्यो टक्कसँगले, यहाँ पाकिरहेछ। ल हामी चाहिँ अब यस्तो खाएर चाहिँ ल हाम्रो टोलीहरू यता हुनुहुन्छ। ल लु। सो अब चाहिँ म मेरो यो आरबी युट्युब च्यानल आजको भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। अब खाने हो, टक्कसँगले खाने हो, अनि टक्क घर झर्ने हो है, घर झर्ने हो त लगाइछ। यो मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई सल्लाह सुझावको पनि अपेक्षा राख्दछु। र आरबी युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला, सबैजना सब्सक्राइब गरिदिनु होला। RB vlog 1122 मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, साथै माया गरिदिनु होला, सेयर गरिदिनु होला है त। आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, बाई बाई।